यहाँहरु सम्पूर्णमा नमस्कार। आज हामी 2082 को एसईईमा सुदुर पश्चिम प्रदेशमा सोधिएको अनिवार्य गणितको प्रश्नपत्रको समाधान गर्नेछौँ। यो भिडियोमा पहिलो प्रश्न समूह पाठबाट राखिएको छ। एउटा समुदायमा रहेको 80 जना युवाहरूको समूहमा गरिएको सर्वेक्षणमा आइफोन र एन्ड्रोइड फोन मन पराउने युवाहरूको अनुपात 3:2 पाइयो। तीमध्ये 10 जनाले दुवै प्रकारको र 10 जनाले अन्य प्रकारको फोन मन पराएको पाइयो। यदि आई र ए ले क्रमशः आइफोन र एन्ड्रोइड फोन मन पराउने युवाहरूको समूह जनाएको भए number of I intersection A को मान लेख्नुहोस्। माथिको जानकारीलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। आइफोन मात्र मन पराउने युवाहरूको सङ्ख्या पत्ता लगाउनुहोस्। आइफोन मात्रै मन पराउने युवाहरूको सङ्ख्या एन्ड्रोइड फोन मात्रै मन पराउने भन्दा कति प्रतिशत कम वा बढी रहेछन्? जम्मा युवाहरू NU is equal to 80 रहेको छ। आइफोन मन पराउनेहरू 3 को रेसियोमा रहेको छ, त्यही भएर 3x late गऱ्यौँ। एन्ड्रोइड मन पराउनेहरू 2x रहेको छ। आइफोन र एन्ड्रोइड दुवै मन पराउनेहरूको सिम्बोल I intersection ए हो, त्यो 10 जना रहेको छ। दुवै मन नपराउने चाहिँ I union ए को बार 10 जना रहेको छ। अब I intersection ए माथि हामीले हेरिहाल्यौँ 10 रहेको छ। माथिको जानकारीलाई भेन चित्रमा देखाउँदा यो टोटल NU is equal to 80 भयो। यो पहिलो सेट NI जसको भ्यालु 3x रहेको छ भने अर्को दोस्रो set number of A 2x रहेको छ। दुवैको साझा दुवै मन पराउनेहरू 10 जना रहेका छन्। आइफोन मात्र मन पराउने 3x minus 10 रहेको छ भने एन्ड्रोइड मात्र मन पराउने चाहिँ 2x minus 10 छ र दुवै मन नपराउने number of I union A bar चाहिँ 10 रहेको छ। अब यो भेनचित्रबाट अब हामीलाई सीमा आइफोन मात्र ओन्ली सोधेको छ, त्यो भनेको 3x minus 10 हो। त्यसमा चाहिँ हामीले एक्सको भ्यालु पहिला चाहिँ फाइन्ड गर्नु पर्यो, जसको लागि चाहिँ यो 3x minus 10 अनि यो बिचको भ्यालु 10, यतापट्टिको ओन्ली एन्ड्रोइड 2x minus 10 र बाहिरको 10 एड गर्दा 80 हुनु पर्यो। यो माइनस 10 र प्लस 10, माइनस 10 र प्लस 10 कट भएर गयो, एक्सको भ्यालु चाहिँ 16 भयो। अब हामीलाई चाहिएको नम्बर अफ ओन्ली आइफोन हो, त्यो भनेको 3x minus 10, 3 into 16 minus 10, त्यो भनेको 38 भयो। अब कम्पेयर गर्नुपर्ने छ, के के कम्पेयर गर्ने त भन्दा ओन्ली आइफोन र ओन्ली एन्ड्रोइड कम्पेयर गर्ने, कति प्रतिशत कम बढी भनेको छ। नम्बर अफ ओन्ली आइफोन त पत्ता लगाइसक्यो, नम्बर अफ डीमा number of only sorry number question number डीमा number of only Android पत्ता लगाउनु पर्यो, जसको भ्यालु चाहिँ 2x minus 10 रहेको छ। त्यहाँ 16 लगेर राख्दाखेरि यो 22 भयो। एन्ड्रोइड फोन मात्रै मन पराउने भन्दा कति प्रतिशत कम वा बढी भनेको छ, तिनीहरू बिचको डिफ्रेन्स चाहिँ 16 को डिफ्रेन्स भयो। आइफोन मात्रै मन पराउने युवाहरूको सङ्ख्या एन्ड्रोइड फोन मात्रै मन पराउने भन्दा 16ले बढी छ। अब यो बढी हुने प्रतिशत चाहिँ 16 अपन 22 इन्टु 100, बढी हुने प्रतिशतको लागि कम भ्यालुलाई तल राख्नु पर्यो, कम हुने प्रतिशतको लागि चाहिँ बढी हुने भ्यालु जस्तो 38 चाहिँ अपनमा राख्नु पर्यो। यसलाई क्यालकुलेट गर्दा 72.72%। प्रश्न नम्बर 2, एकजना कृषकले कुखुरा पालनको लागि कृषि विकास ब्याङ्कबाट रु 5 लाख ऋण लिएछन्। वार्षिक 8% का ब्याज दरले उसले 2 वर्षमा ऋण चुक्ता गर्ने लक्ष्य लिएछ। बैंकले अर्धवार्षिक रूपमा चक्रीय ब्याज हिसाब गर्दछ। 2 वर्षमा अर्धवार्षिक रूपमा कति पटक ब्याज गणना गरिन्छ लेख्नुहोस्। उक्त किसानले पहिलो वर्षको अन्त्यमा केही सावा र ब्याज गरी जम्मा 3 लाख ऋण तिरेछ र बाँकी अर्को वर्षमा चुक्ता गर्दा उसले कति रकम तिर्ला? र त्यसरी चाहिँ एक वर्षमा नघटाइकन 2 वर्षमै तिरेको भए चाहिँ पहिलाको भन्दा कति कम वा बढी ब्याज तिर्नु पर्थ्यो भनेर सोधिएको छ। 2 वर्षमा अर्धवार्षिक 4 पटक गणना गरिन्छ। एक वर्षमा अर्धवार्षिक ब्याज चाहिँ 2 पटक गणना गर्छ, 2 वर्षमा चाहिँ 4 पटक भइहाल्यो। त्यसपछि अब पहिलो वर्षको कुरा गरौँ। सावा भनेको 5 लाख लिएर गएको छ, ब्याज दर 8%, समय 2 वर्षमध्ये पहिलो वर्षको अन्त्यमा पैसा तिरेको छ, त्यही भएर समय 1 वर्ष भयो। अब चक्रीय यो चक्रीय अर्धवार्षिक चक्रीय ब्याज हो यो। हाम्रो सिम्बोल चाहिँ HCA हुन्थ्यो, यहाँ CA लेखेर रहेछ, ठिकै छ। यो P को भ्यालु 5 लाख, R को भ्यालु 8, 2T भनेको 2 इन्टु 1 भयो। यो 1 प्लस 8/200 भनेको 1.04, त्यसको पावर 2 भनेको 1.0816 र 5 लाखले मल्टिप्लाई गर्दा 5,40,800 भयो। अब यति पैसा तिर्न थियो एक वर्षमा, तर उसले सबै पैसा नतिरिकन 3 लाख मात्र घटाएको छ। त्यसो भए अब सावा कति हुने भयो त भन्दा बाँकी रकम हुने भयो सावा। अब 5,40,800बाट 3 लाख घटाउनु पर्यो। अब उसले तिर्न बाँकी रकम भनेको 2,40,800 हो पहिलो वर्ष चाहिँ। अब त्यसमा समय एक वर्ष बाँकी छ, रेट त्यही 8% ब्याजदर हो, फेरि अर्धवार्षिक चक्रीय ब्याज पत्ता लगाउनु पर्यो। त्यो भनेको पीको भ्यालु अब 2,40,800, रेट 800, टाइम 1 रहेको छ। अब 1 प्लस 8 बाई 200 भनेको 1.04 भयो, 2 1 जा 2, त्यसलाई पावर 2 गर्दा 1.0816 र 2,40,000ले मल्टिप्लाई गर्दा 2,60,449.28 हुन आउने भयो। अर्को वर्ष चुक्ता गर्दा कति तिर्नु पर्यो भन्दा 2,60,449.28 तिर्नु पर्यो। अब उसले तिरेको जम्मा रकम चाहिँ पहिलो वर्ष कति तिरेको छ, 3 लाख तिरेको छ, दोस्रो वर्ष 2,60,449.28 तिर्छ र त्यसरी गर्दा 5,60,449.28 चाहिँ तिर्नुपर्ने रहेछ। उसले चाहिँ ब्याज कति तिर्यो त भन्दा उसले लोन लिएर गएको हो 5 लाख, उसले टोटल तिरेको छ 5,60,449.28, त्यो माइनस गर्दाखेरि 60,449.28 चाहिँ यो चाहिँ उसको चाहिँ ब्याज हो। यो ब्याज चाहिँ यता प्रश्न नम्बर सीमा काम लाग्छ, त्यही भएर पत्ता लगाएको हो यो। अब एकमुष्ट ऋण तिरेको भए भनेको छ। अब सामा 5 लाख अनि ब्याजदर 8%, समय चाहिँ अब एकमुष्ट 2 वर्ष। अब एचसिए पत्ता लगाऊ। यो हाफ इयरली कम्पाउन्ड अमाउन्ट हो, यो हाफ इयरली हो। यो P bracket 1 plus R by 200को power 2T छ, यो 5 लाख 1 प्लस 8 बाई 200को पावर 4 हुने भयो। त्यो सबै क्यालकुलेट गर्दाखेरि चाहिँ 5,84,929 भयो। उसले तिरेको ब्याज कति हो त भन्दा यो एचसिएबाट प्रिन्सिपल सामा घटाउनु पर्यो, घटाउँदाखेरि 84,929 भयो। पहिला तिरेको ब्याज कति हो त 60,449 हो, 0.28 हो। अब उसलाई कति चाहिँ यसरी तिरे भए त बढी तिर्नुपर्ने रहेछ होइन। कतिको डिफ्रेन्स छ त 24,480को डिफ्रेन्स रहेको छ। एकमुष्ट तिरेको भए पहिलाको भन्दा 24,480 चाहिँ बढी तिर्नु पर्थ्यो। उसले बिचमा घटायो, 3 लाख तिरेर घटायो नि त, त्यस कारणले गर्दा उसलाई चाहिँ कम पर्यो। अघिल्लो प्रश्न नम्बर बीमा चाहिँ, प्रश्न नम्बर सीमा एकमुष्ट तिरेको भए त यति बढी पर्दो रहेछ। 2080 सालमा किनेको जग्गाको मूल्य वार्षिक 20%ले वृद्धि हुँदै गर्दा विक्रम सम्वत 2082मा मूल्य रु 1,44,00,000 भएछ। PT is equal to P bracket 1 plus R upon 100को power टीमा पीले के सङ्केत गर्छ? 2080मा उक्त जग्गा कतिमा किनेको रहेछ? यदि जग्गा कारोबारमा प्रति वर्ष 10%ले ह्रास आयो भने अबको 2 वर्षपछि उक्त जग्गा कतिमा बेच्नु पर्ला? पीले के डिनोट गर्छ, के जनाउँछ भनेको छ, सुरुको मूल्य जनाउने हो। अब यसमा 2080 सालमा जग्गा किनेको छ, 82 सालको मूल्य चाहिँ दिएको छ, 80 सालको सोधेको छ, 80 साल भनेको सुरुको समय हो, सुरुको मूल्य दिएको छैन, पी लेट गऱ्यौँ, पी नै भनौँ न, वाट लेख्यौँ। वृद्धि दर 20%को रहेको छ, समय अब 80 सालबाट 82 साल पुग्दाखेरि 2 वर्ष भयो। 2 वर्षपछिको मूल्य चाहिँ दिएको छ। अब सूत्र PT is equal to P 1 plus R by 100को power T हो। पिटीको भ्यालु 1,44,00,000 अनि आरको भ्यालु 20, टीको भ्यालु 2 रहेको छ। अनि 1 प्लस 20 बाई 100 भनेको 1.2को पावर 2, 1.44 गर्दाखेरि 1 करोड। अबको 2 वर्षपछि भने भएर ह्रास दिएको छ, 10%को ह्रास भनेको छ। अबको 2 वर्षपछि भनेपछि त सुरुको जनसङ्ख्या त मूल्य त 82 सालको मूल्य हो, त्यही भएर सुरुको मूल्य अहिले चाहिँ पी चाहिँ 1,44,00,000 हुन्छ, ह्रास 10% रहेको छ। अब ह्रास भनेपछि माइनस भएको सूत्र युज गर्नु पर्यो, P bracket 1 minus R by 100को power T. P भनेको 1,44,00,000, रेट 10को डिक्रिजिङ रेट छ, टाइम अबको कति 2 वर्षपछि भनेको छ, 0.9को पावर 2, 0.81ले मल्टिप्लाई गर्दा 1,16,64,000 पर्छ। प्रश्न नम्बर 4, नेपाल राष्ट्र ब्याङ्कले निर्धारण गरेको विनिमय दर अनुसार कुनै दिन 1 अस्ट्रेलियन डलरको खरिद दर र बिक्री दर नेपाली रुपियाँ 93 रुपियाँ 20 पैसा, 93 रुपियाँ 59 पैसा रहेको थियो। 5000 अस्ट्रेलियन डलरलाई नेपाली रुपियाँ सार्दा कति हुन्छ भनेको छ। अनि नेपाली मुद्रा 1.5% अवमूल्यन भए नयाँ विनिमय दर कति होला? अवमूल्यनपछि अस्ट्रेलियन डलर 5000लाई नेपाली रुपियाँमा सार्दा कति फाइदा वा घाटा हुन्छ होला भनेर प्रश्न सोधिएको छ। दिएको एकको खरिद दर डलर अस्ट्रेलियन डलरको खरिद दर 93 रुपियाँ 20 पैसा, 93 रुपियाँ 59 पैसा बिक्री दर रहेको छ। 5000 डलर रहेको छ। विदेशी मुद्रालाई नेपालीमा लिएर आउनको लागि चाहिँ खरिद दरले मल्टिप्लाई गर्नु पर्यो, नेपालीलाई विदेशीमा लान चाहिँ बिक्री दरले भाग गर्नु पर्यो। यो मल्टिप्लाई गर्दा 4,66,000 भयो। नेपाली रुपियाँ 1.5%ले अवमूल्यन भए भनेर भनेको छ। खरिद दर, नयाँ खरिद दर कति भयो त भन्दा पहिलाको 93.20 थियो, अब अवमूल्यन भनेपछि धेरै पैसा तिर्नु पर्यो, त्यही भएर प्लस गर्नु पर्यो। यो पछाडिको 1.015 ले मल्टिप्लाई गर्दा 94.528। नयाँ बिक्री दर चाहिँ बिक्री दर 93.59 रहेको छ। नयाँ चाहिँ 1 प्लस 1.5 अपन 100 भयो, त्यो भनेको 1.015लाई 93.59ले मल्टिप्लाई गर्दा 94.99385 भयो। नयाँ विनिमय दर चाहिँ यो दुईवटा रह्यो। अब खरिद दर रहेको छ, अब फेरि डलरलाई नै कन्भर्ट गर भनेको छ, त्यही भएर अब त्यो अहिलेको नयाँ रेट अनुसार चाहिँ मल्टिप्लाई गरिदिउँ। मल्टिप्लाई गर्दा 4,72,640 छ। पहिलाको दर अनुसार चाहिँ 4,66,000 थियो, तिनीहरूमा चाहिँ अब अहिलेको चाहिँ बढी हुने भयो होइन, त्यही भएर फाइदा हुन्छ अहिलेको अनुसार कति भन्दा 6,990 फाइदा हुन्छ अवमूल्यन पछि। प्रश्न नम्बर 5, सँगैको चित्र वर्ग आधार भएको एउटा पिरामिडको हो। त्यसको छड्के उचाइ 20 सेन्टिमिटर। उक्त पिरामिडको त्रिभुजाकार सतहहरूको क्षेत्रफल 1280 वर्ग सेन्टिमिटर छ। यो एलएसए हो। यो पिरामिडको त्रिभुजाकार सतहहरूको सम्बन्ध लेख्नुहोस् भनिएको छ। उक्त पिरामिडको आधार भुजाको लम्बाइ पत्ता लगाउनुहोस्। पुरा सतहको क्षेत्रफल र त्रिभुजाकार सतहहरूको क्षेत्रफलको अनुपात पत्ता लगाउनुहोस्। छड्के उचाइ L is equal to 20 centimetre. त्यसै गरी त्रिभुजाकार सतहहरूको क्षेत्रफल एलएसए भनेको 1280 सेन्टिमिटर स्क्वायर दिएको छ। प्रश्न नम्बर एमा वर्गाकार आधार भएको पिरामिडको चारवटा त्रिभुजाकार सतहहरू हुन्छ। छड्के सतहहरूको क्षेत्रफल त्रिभुजाकार सतहहरूको क्षेत्रफल चाहिँ 2AL हुने भयो। त्रिभुजाकार सतहहरूको सम्बन्ध भनेको छ। अब त्रिभुजाकार चारवटै त्रिभुजाकार सतहहरूको क्षेत्रफल एक आपसमा बराबर हो, अनि तिनीहरू सबैको क्षेत्रफल एलएसए चाहिँ 2AL हुन्छ। अब पिरामिडको भुजा आधार भुजाको लम्बाइ भनेको छ ए चाहियो, त्यसको लागि एलएसए भनेको 1280, एलएसए को सूत्र 2AL, 2AL is equal to 1280 छ। अनि 2 को 2 भयो, ए को ए नै भइहाल्यो, एल भनेको 20, अनि 22 जा 40, 40ले डिभाइड गर्दाखेरि चाहिँ 32 सेन्टिमिटर चाहिँ आधार भुजाको लम्बाइ भयो। पिरामिडको पुरा सतहको क्षेत्रफल त्रिभुजाकार सतहहरूको क्षेत्रफलको अनुपात। अब टिएसए भनेको A square plus 2AL हो, 32 को स्क्वायर प्लस 1280, यसलाई एड गर्दाखेरि 2304 भयो। त्यसै गरी एलएसए त कति दिएको थियो त 1280 दिएको थियो, त्यसलाई चाहिँ अब कम्पेयर गर्ने 2304 is to 1280 भयो। यसलाई अपनमा राखेर मोड 3 क्यालकुलेटरमा मोड 3 गरेर कम्पेयर गर्न सकिन्छ 9:5। यसलाई चाहिँ कट गरेर लोएस्ट फर्ममा लिएर गएको हो यो। टिएसए र एलएसए को रेसियो चाहिँ 9:5। यस्तो एउटा चित्र दिएको छ जो चाहिँ सोली र बेलना मिलेर बनेको हो। यसो व्यास चाहिँ 14 दिएको छ, अनि यो सोलीको उचाइ चाहिँ 24 दिएको छ भने टोटल हाइट चाहिँ 54 दिएको छ। अब यो सोलीको हाइट कति भयो त अनुमान गर्नुहोला। सोलीको आयतन पत्ता लगाउने सूत्र लेख्नुहोस्। ठोस वस्तुको आयतन पत्ता लगाउनुहोस्। उक्त ठोस वस्तुको पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेर दिएको छ। व्यास 14 दिएको छ, अर्धव्यास 7 भयो। सोलीको उचाइ 24 सेन्टिमिटर दिएको छ, जम्मा उचाइ 54 दिएको छ। मैले बेलनाको उचाइलाई क्यापिटल एचले डिनोट गरेको छु। टोटल हाइटबाट 24 माइनस गर्दा 30 cm भयो। सोलीको आयतन पत्ता लगाउने सूत्र भनेको छ 1/3 पाई आर स्क्वायर एच। प्रश्न नम्बर बीमा जम्मा आयतन सोधिएको छ हामीलाई। अब जम्मा आयतन भनेको यो सोलीको आयतन र यो तलको सिलिन्डरको बेलनाको आयतन जोड्नु पर्यो। सोलीको आयतन पत्ता लगाउने सूत्र 1/3 पाई are square H हो भने भोल्युम अफ सिलिन्डर चाहिँ पाई are square capital H, किनभने बेलनाको उचाइलाई मैले क्यापिटल एच लेख्ने भनेर डिनोट गरेको छु। अब यसमा भ्यालुहरू लगेर राखौँ। 1/3 को 1/3, पाई भनेको 22/7, आर स्क्वायर भनेको 7को स्क्वायर, एच भनेको 24 हो। अब पाई are square H भनेको अब 22/7 भयो, आर स्क्वायर भनेको चाहिँ अब 49 लेखिदिएँ मैले, एच भनेको 30 पत्ता लगाएका थियौँ। यो 7 र यताको 7 कट गर्दा एउटा 7 बाँकी बस्यो, यो 49लाई 7ले डिभाइड गर्दा 7 बाँकी बस्यो। अब हजुरहरूले क्यालकुलेटर एकैचोटि अगाडि यो प्लसभन्दा अगाडिको क्यालकुलेट गर्नुहोस्, पछाडिको पनि क्यालकुलेट गर्नुहोस्। माथिको यो अंश अंश गुणन गरेर 7 3 21ले भाग गर्यो भने पनि मिल्छ, यो सक्नुहुन्छ यो होइन। यो दुईवटा एड गर्दा 5852 रहेको छ। प्रश्न नम्बर सीमा चाहिँ हामीहरूलाई टोटल सर्फेस एरिया सोधिएको छ। Total surface area of the solid, यसको लागि चाहिँ हामीलाई एल चाहिन्छ। एल भनेको R square plus H square under root हो। आर भनेको रेडियस 7 छ, हाइट अफ अब कोनको हाइट हो 24 हो। हामीलाई यो सोलीको छड्के उचाइ चाहिएको हो। यो गर्दाखेरि चाहिँ कति हुन्छ त भन्दा 25 सेन्टिमिटर। अब सिएसए भनेको सरी टिएसए भनेको टोटल सर्फेस एरिया हो। यसमा कतिवटा सतहहरू छन् त, सर्फेसहरू छन् त भन्दा अहिले देखिने सतहहरू भनेको तिनवटा हो। एउटा चाहिँ यो कोनको कर्भ सर्फेस एरिया हो, सिलिन्डरको कर्भ सर्फेस एरिया हो र तलको यो बेस सर्कल हो। त्यही भएर कोनको सिएसए, सिलिन्डरको सिएसए र बेस सर्कल एड गर्नु पर्यो। पाई आरएल हो कोनको सिएसए, 2 पाई आरएच हो सिलिन्डरको सिएसए र यो आधारको यो वृत्तको क्षेत्रफल चाहिँ पाई आर स्क्वायर भइहाल्यो। त्यसमा मानहरू लगेर राखेको, एलको भ्यालु भर्खर 25 आएको छ, यो मान भइहाल्यो। 2 को 2, पाई भनेको 22/7, आर भनेको 7, एच भनेको 30, पाई आर स्क्वायर भनेको यति भइहाल्यो। अब यसलाई क्यालकुलेट गर्दाखेरि 550, 3 1320, 154 एड गर्दा 2024 सेन्टिमिटर स्क्वायर, यो चाहिँ टोटल सर्फेस एरिया हो। क्वेसन नम्बर 7, एउटा आयताकार कोठाको लम्बाइ, चौडाइ र उचाइ 16 फिट, 14 फिट, 10 फिट। सो कोठामा 3.5 फिट किनारा भएको दुईवटा वर्गाकार झ्यालहरू र 3 फिट बाई 6 फिटको एउटा ढोका रहेको छ। त्यसपछि सोधिएको छ उक्त कोठामा प्रति वर्ग फिट 250 का दरले कार्पेट बिछ्याउँदा कति खर्च लाग्छ। रेट दिएको छ। अब कार्पेट बिछ्याउने भुइँमा हो, भुइँको एरिया भयो भने, एरिया अफ फ्लोर भयो भने त हामीलाई त कार्पेटिङ कस्ट आइहाल्छ। झ्याल ढोका बाहेक चार भित्तामा र सिलिङमा पनि प्लास्टर गर्दा 1,18,200 खर्च लाग्छ भने दर पत्ता लगाउनु पर्दो रहेछ। ल, कोठाको लम्बाइ 16 फिट रहेको छ, चौडाइ 14 फिट रहेको छ, कोठाको उचाइ चाहिँ 10 फिट रहेको छ। झ्यालको क्षेत्रफल निकालिदिउँ। झ्याल 3.5 किनारा भएको वर्गाकार झ्याल भनेको छ, झ्याल फेरि दुईवटा होइन, त्यही भएर यो दुई चाहिँ झ्यालको सङ्ख्या, यो 3.5 इन्टु 3.5 चाहिँ एउटा झ्यालको क्षेत्रफल, यो मल्टिप्लाई गर्दा 24.5 भयो। ढोका एउटा छ, ढोकाको साइज चाहिँ 3/6 को छ, भनेपछि 18 भयो। अब कार्पेटिङको कस्ट पत्ता लगाऊ, भुइँको एरिया चाहियो त्यसको लागि 224, एल इन्टु बी गरेको हो, 16 इन्टु 24 गर्दा 224, 224 भयो। टोटल कस्ट भनेको 224 एरियालाई रेटले मल्टिप्लाई गर्ने हो, 250ले 56,000 भइहाल्यो। कार्पेट बिछ्याउँदाको खर्च 56,000। अब प्लास्टरिङको कुरा गरौँ। अब चार भित्ता र सिलिङमा प्लास्टर गर्ने भनेको छ। पहिला चार भित्ताको क्षेत्रफल पत्ता लगाऊ, 2HL plus B, H भनेको 10, 10, एल भनेको 16, ब्रेड चाहिँ 14 रहेको छ। यो हेर्दाखेरि चाहिँ 600 होइन त, 16 र 14 एड गर्दा 30, 300, 600 स्क्वायर फिट। त्यसपछि सिलिङको क्षेत्रफल अब यही भुइँको क्षेत्रफलसँग बराबर हो, 224 भइहाल्यो। अब चार भित्ता र टोटल भनौँ न प्लास्टर गर्ने भागको क्षेत्रफल चाहिँ कति भयो त भन्दा चार भित्ताको क्षेत्रफल र सिलिङको क्षेत्रफल जोड्नु पर्यो, झ्याल र ढोकाको चाहिँ माइनस गर्नु पर्यो, किनकि झ्याल र ढोकामा प्लास्टर गर्नु पर्दैन। त्यही भएर प्लास्टर गर्ने भागको मात्रै एरिया भनेको त 781.5 स्क्वायर फिट। अनि टोटल कस्ट दिएको छ, टोटल कस्टलाई एरियाले डिभाइड गरिदिएपछि त रेट त आइहाल्छ होइन। टोटल कस्टलाई एरियाले डिभाइड गर्दा 151.25 पर स्क्वायर फिट, त्यति चाहिँ रेट रहेछ। के को रेट त भन्दा प्लास्टर गर्ने रेट। क्वेसन नम्बर 8, एउटा संस्थामा कार्यरत अधिकृतको मासिक तलब 60,000 छ। उसको तलब प्रत्येक वर्ष ग्रेडको 10 वर्षसम्म मासिक रु 2000 को दरले बढ्छ। एएमबी समानान्तरीय अनुक्रममा भए समानान्तरीय मध्यमा कति हुन्छ? 7 वर्षसम्ममा कति रकम कमाउन सक्छन्? 7 वर्षसम्मको टोटल अमाउन्ट सोधेको छ। कति वर्षमा 1,02,24,000 कमाउन सकिन्छ? के यो सम्भव छ? यो प्रश्नमा सम्भव छ भनेर सोधेको हो। गणना तर्क गणनासहित तर्क दिनुहोस्। मासिक तलब 60,000। अब पहिलो वर्षको तलब चाहिँ अब 7,20,000 12ले मल्टिप्लाई गर्दा ग्रेड एक महिनामा चाहिँ 2,000 पाउने हो होइन, एक महिनामा 2,000ले बढ्ने होइन, एक महिनाकोमा 2,000 पायो, अब एक वर्षभरिमा कति पायो त? अनि त्यो वर्ष कटेपछि चाहिँ बढ्छ फेरि ग्रेड होइन, 2,000को दरले बढ्छ। त्यही भएर त्यसो भए त वार्षिक ग्रेड त डिफ्रेन्स त 24,000को हुने भइहाल्यो। एक वर्षमा 24,000 तलब बढ्यो है, त्यसरी भनेको छ। अब एम पत्ता लगाउने सूत्र भने जस्तै हो यो A plus B by 2, यो चाहिँ समानान्तरीय अनुक्रममा भएको कारणले गर्दा अब एसएनको सूत्र लाउनु पर्यो। अब 7 वर्षमा कति कमाउँछ भनेर सोधेको छ। सुरुको वर्षको तलब 7,20,000, डिफ्रेन्स चाहिँ 24,000को रहेको छ। 7 चाहिँ यो वर्षको सङ्ख्या, त्यसमा लगेर भ्यालु राखेको हामीले। यो ए भनेको 7,20,000, डी भनेको 24,000, यो एन भनेको 7 माइनस 1 गर्दा 6 भयो। ल अब यो 7,20,000लाई 2ले मल्टिप्लाई गर्दा 14,40,000, यता 24 र 6 गुणन गर्दा 144 भइहाल्यो, जोड्दाखेरि 15,44,000, अनि 2ले भाग गर्दा 7,92,000, 7ले मल्टिप्लाई गर्दा 55,44,000। यो चाहिँ 7 वर्षसम्मको चाहिँ टोटल कलेक्सन। अब अर्को प्रश्न चाहिँ कति वर्षमा कमाउन सक्छ भनेको छ। यसलाई एसएन भनेर लेट गर्नु पर्यो। सूत्र अघिकै युज गर्ने हो, एन चाहिँ हाम्रो लागि रिक्वायर्ड हो। ए भनेको 7,20,000 छँदैछ, डिफ्रेन्स चाहिँ हरेक वर्षको तलब वृद्धि चाहिँ 24,000को रहेको छ। अब यो 2ले यो 2 एन अपन 2 छ, अगाडि मल्टिप्लाई गर्दा 2,04,48,000 रहेको छ। यो 7,20,000 र 2 मल्टिप्लाई गर्दा 14,40,000, यो 24,000ले एन र 1लाई मल्टिप्लाई गर्दा यति यति भयो। अब यो एनले भित्रभित्र मल्टिप्लाई गरिदिएको हो यो, र यो 2,04,48,000 पछाडि लिएर आएर जिरोलाई अगाडि लगेको, लेख्दा यहाँ पछाडि भए पनि लान चाहिँ अगाडि लगेको हो भनेर बुझौँ। अब सबैलाई डिभाइड गर्ने 24,000 छ, डिभाइड गर्दा स्वाट्टै यो मिनिमाइज भयो होइन, लोएस्ट फर्ममा गयो। N square plus 59n minus 852 is equal to 0। Multiply गर्दा 852 माइनस गर्दा 59 चाहियो, त्यो भनेको 71 र 12 हो। अब यसलाई चाहिँ फ्याक्टराइज गर्ने हो। फ्याक्टराइज गरेर हेर्दाखेरि एउटा चाहिँ माइनस 71 वर्ष भन्ने आयो क्या, माइनस 71 वर्ष त यो त हुन सक्दैन। अर्को चाहिँ कति आयो त भन्दा 12 वर्षमा चाहिँ हुन सक्ने रहेछ। 12 वर्षसम्म उसको तलब बढिरह्यो भने चाहिँ 1,02,24,000 पुग्दो रहेछ। तर प्रश्नले त के भनेको छ त भन्दा उसको तलब बढ्ने त 10 वर्षसम्म मात्रै हो है भनेको छ। भनेपछि त 11औँ वर्ष र 12औँ वर्ष त तलब बढ्दैन। त्यस कारणले गर्दा यो प्रश्नमा यो दिएको शर्तको आधारमा चाहिँ यो 1,02,24,000 कमाउन चाहिँ सम्भव छैन। प्रश्न नम्बर 9, एउटा आयताकार खेतको लम्बाइ चौडाइको 2 गुणाभन्दा 3ले कम छ। उक्त खेतको क्षेत्रफल 135 वर्ग मिटर छ। प्रश्न ए, वर्ग समीकरण ax square plus bx plus c is equal to 0, a not equal to 0 को मूलहरू लेख्नुहोस्। खेतको लम्बाइ पत्ता लगाउनुहोस्। 4 मिटर बाई 4 मिटर नापको आयताकार टुक्राहरू बढीमा कति सङ्ख्यामा तयार गर्न सकिएला चित्रात्मक रूपसहित प्रस्तुत गर्नुहोस्। ल रुट, अब यसको बारेमा मैले केही भन्न परेन, यो रुट हो यो। अब हामीलाई चाहिँ क्वाड्रेटिक इक्वेसन बनाएर सल्भ गर्नुपर्नेछ। Length b meter, sorry breadth b meter भनेर लेट गऱ्यौँ। त्यसो भए लेन्थ कति भयो त भन्दा ब्रेड्थको 2 गुणाभन्दा 3ले कम छ अरे। ब्रेड्थलाई 2ले मल्टिप्लाई गरेर माइनस 3 गर्नु पर्यो। अब यसमा हामीले चाहिँ एरियाको फर्मुला युज गर्नु पर्यो, एल इन्टु बी हो, त्यो 135 दिएको छ। लेन्थ भनेको 2b minus 3 र ब्रेड्थ चाहिँ बी भइहाल्यो। मल्टिप्लाई गर्दा 2b square minus 3b 135 अगाडि लिएर आएको यो। मल्टिप्लाई गर्दा 135 2 जा हुनु पर्यो, माइनस गर्दा 3 हुनु पर्यो, 18 र 15 भयो यो।
अगाडिको दुईटामा 2b common, पछाडिको दुईटामा 15 कमन। अब यसरी हेर्दाखेरि त बीको भ्यालु 9 भयो, एउटा चाहिँ -15/2 भयो। अब नेगेटिभ त हुन सक्दैन होइन यस्तो मेजरमेन्टहरू, त्यही भएर ब्रेड्थ चाहिँ 9 भयो, लेन्थ चाहिँ अब 9 2 जा 18, 18बाट 5 गर्दा 3 गर्दा 15 मिटर भयो। यति भयो यो चाहिँ है। ल अब 4x4 मिटरको कतिवटा टुक्रा बनाउन सकिन्छ भनेको छ। अब लम्बाइपट्टि लम्बाइ कति छ, 15 मिटर छ। अब 4ले भाग गर्दा 3.75 भयो। अब यो 0.75 को त कुरा गर्नु मिलेन, बढीमा कति टुक्रा, आयताकार टुक्रा त 4 मिटरको त 3 टुक्रा हुने भयो। चौडाइपट्टि कति रहेको छ त, चौडाइ कति छ, 9 रहेको छ, त्यहाँ पनि 4 मिटरको चाहिएको छ, भाग गर्दाखेरि 2.25 भयो। अब यो त पुरा टुक्रा चाहिँ चाहिने हो हामीलाई, चाहिँ 2 टुक्रा बनाउन सकिने भयो। भनेपछि म्याक्सिमम पिसेस चाहिँ टुक्राहरू चाहिँ कति हुने भयो भने 6वटा टुक्राहरू बनाउन सकिने भयो। अब यसलाई यो चित्रभन्दा पनि योबाट बुझ्न सकिन्छ। जस्तो अब अझै यहाँनिर 15 र यो 9 रहेको छ, यो 3 3 होइन 4, सरी 4 4 8, 8 र 1ले 9, चौडाइ 9 भयो। अब यतातिर चाहिँ 4 4 8 4 12, 12मा 3 जोड्दा चाहिँ 15 भयो। अब यो त सानसानो टुक्रा भयो नि त होइन, यो त जस्तो 4 बाई 4को त कतिवटा हुने भयो त, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा हुने भयो। हामीले के गरेको अब बुझ्नुभयो कि बुझ्नु भएन होइन। अब यो यहाँदेखि यहाँसम्म 4 मिटर, यहाँदेखि यहाँसम्म 4 मिटर, यहाँदेखि यहाँसम्म 4 मिटर, 12 मिटर भयो, यहाँबाट यता 3 मिटर भयो, 15 मिटर पुर्यायौँ हामीले। अब यतातिर जाउँ, यहाँबाट यहाँसम्म 4 मिटर, यहाँबाट यहाँसम्म 4 मिटर, 8 मिटर भइहाल्यो, 9 पुग्नलाई 1 मिटर मात्रै टुक्रा बाँकी बस्यो। भनेपछि त अब 4 बाई 4को कतिवटा टुक्रा हुने भयो भन्दा 1 2 3 4 5 6वटा हुने भयो। अरू चाहिँ 4 बाई 4 भन्दा सानसाना टुक्रा भयो क्या है। त्यसो भनेको यो। प्रश्न नम्बर 10, सरल गर्नुहोस्, P upon x minus y minus P upon x plus y र हल गर्नुहोस् भनिएको छ। 2 को पावर एक्स प्लस 2 को power minus x minus 1 is equal to 3/2। अब यसमा लस लिनु पर्यो, लस दुइटै आउने भइहाल्यो। यो सुरुको यो अंशमा रहेको पीलाई यो यताको हर एक्स प्लस वाइले मल्टिप्लाई गर्नु पर्यो, माइनस पी यो पीलाई चाहिँ फेरि यता अगाडिको हर एक्स माइनस वाइले मल्टिप्लाई गर्नु पर्यो। पिएक्स पिवाई अनि minus px minus minus plus py भयो, पिएक्स पिएक्स काट्यो, पिवाई पिवाई एड हुँदा 2 पिवाई, अनि यति नै एन्सर भयो। अब यतापट्टि हल गर्नुहोस्, यसलाई चाहिँ अब 2 to the power x, यो 1लाई पछाडि लानु पऱ्यो, 5/2 भयो। अनि 2 को पावर एक्सलाई चाहिँ टी लेट गर्नु पऱ्यो, अनि यो 2 को पावर माइनस एक्स भनेको 1 बाई टी, 1 बाई 2 को पावर एक्स हो यो। अनि लस लिँदा t square plus 1 by t, cross multiply गरेर मिलाउँदाखेरि एरेन्ज गर्दाखेरि 2 t square minus 5 t plus 2 is equal to 0, multiply गर्दा 4 अनि प्लस गर्दा 5, 4 र 1 भयो। अब 2 t minus 1 t minus 2 भयो। अनि आइदर अब यो 2 टी माइनस 1 लियो भने टी बराबर 1 बाई 2 भयो, अनि त्यो भनेको टी भनेको 2 पावर एक्स हो, अनि 1 बाई 2 भनेको 2 पावर माइनस 1 हो, एक्सको भ्यालु माइनस 1 भइहाल्यो। अर्कोपट्टि चाहिँ टी is equal to 2 भयो, त्यो भनेको 2 को power x is equal to 2 को power 1, x is equal to 1। यसरी हेर्दा एक्सको भ्यालु एउटा माइनस 1 अर्को 1। अब यो चित्र दिएको छ हामीलाई, यसमा चाहिँ पिटी यो माथिको लाइन र तलको क्युआर प्यारलल छ, अनि पिक्यू र एसआर पनि प्यारलल दिएको छ। एउटै आधार र उही समान्तर रेखाहरू बीच रहेको समानान्तर चतुर्भुज र त्रिभुजको क्षेत्रफल बीचको सम्बन्ध लेख्नुहोस्, प्रमाणित गर्नुहोस्। पिक्युआर र क्युआरटीको एरिया इक्वल, पिक्युआर र क्युआरटीको इक्वल यस्तो भनेको रहेछ। एउटै आधार र उही समान्तर रेखाहरू बीच रहेको सचको क्षेत्रफल त्रिभुजको क्षेत्रफलको दोब्बर हुन्छ, अथवा त्रिभुजको क्षेत्रफल सचको चाहिँ आधा हुन्छ। अब प्रुभ गर्ने कुरातिर जाउँ। अब थाहा दिएको कुरा मैले माथिकै एज it is राख्ने। प्रुभ गर्नुपर्ने पिक्युआर र क्युआरटी इक्वल हो, पिक्युआर र उतापट्टि गएको क्युआरटी। अब उचाइ खिच्नु पर्यो, हामीले एबी खिचेका छौँ, एबी हाइट, प्रमाण यता तथ्य यता कारणहरू। अनि पिक्युआरको एरिया कति हो त भन्दा हाफ क्युआर एबी हो। अब त्रिभुजको क्षेत्रफलको सूत्र हाफ आधार इन्टु उचाइ हो, आधार भनेको क्युआर, उचाइ भनेको एबी। सुदूरपश्चिममा चाहिँ ट्याक्क यो क्युआर तल बेसमै राखेर सोध्यो कि हाम्रो यो गण्डकी प्रदेशमा चाहिँ क्युआरलाई चाहिँ क्युआर त थिएन त्यहाँ, अर्कै के नाम राखेको थियो, माथि राखेर सोधेको थियो, धेरैजना स्टुडेन्टहरू झुक्कियो। त्यो बेसमा चाहिँ यहाँ त एकदम स्पष्ट छ, बेस क्युआर छ, हाइट एबी, एबी त आफूले ल्याउनु पऱ्यो हाइट त। अब क्युआरटीको पनि बेस त्यही हो, हाइट त्यही हो, भनेपछि त अनि यिनीहरूको एरिया त इक्वल हुन परि नै हाल्यो। यसरी प्रमाणित गर्न सकिन्छ। अब एउटा सर्कल दिएको छ, बिचमा चाहिँ केन्द्रबिन्दु ओ छ, डब्लुएक्सवाई चाहिँ एक्स डिग्री, डब्लुजेडवाई चाहिँ 3x degree रहेको छ। चक्रिय चतुर्भुजको सम्मुख कोणहरूको योगफल अब कति हुन्छ, एक्सको मान पत्ता लगाउनुहोस्। अनि केन्द्रीय कोणको आधा परिधि कोण हुन्छ भनेर प्रुभ गर्नु पर्यो। अनि OWZ र OYZ यतापट्टि OWZ यो कोण र OY यो दुईटा जोड्दा चाहिँ 135 हुन्छ भनेको छ। चक्रीय चतुर्भुजको सम्मुख कोणहरूको एकफल अब 180 हो, परिपूरक हुन्छ। एक्सको मान निकाल्नुहोस् भनेको छ। यो एक्स र 3x चाहिँ यो चक्रीय चतुर्भुजको सम्मुख कोण हो, त्यो जोड्दा 180 हुनु पर्यो, माथि नै छ। अनि 180लाई 4ले भाग गर्दा 45 डिग्री। सीको प्रश्न अर्को स्लाइडमा छ। यहाँनिर चाहिँ अब यो प्रमाणित गर्नुहोस् भन्नेमा यसमा हेरौँ, WOY को भ्यालु कति हो त भन्दा एक्सको डबल हो। एक्सको डबल भनेको 45को डबल 90 भयो। अब यो तलपट्टि 3x भएको भ्यालु कति हो त भन्दा 45 3 जा हो। एक्सको भ्यालु अघि हामीले पत्ता लगायौँ 135। अब यो चारवटै कोणहरू जोड्दा यो चाहिँ चतुर्भुज हो, जस्ट क्वाड्रिलेटरल मात्रै हो। OYZW मा चारवटा कोण जोड्दा 360 हुनु पर्यो। OYZ YZW भनेको 135, ZWO भनेको त्यही रहेको छ, WOY चाहिँ 90 डिग्री छ। सबै गरेर पछाडि लगेर घटाउँदाखेरि 135 भ्यालु पत्ता लगाएको जस्तै हो यो। केन्द्रीय कोण परिधि कोणको आधा हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ। एउटा सर्कल भयो, केन्द्रीय कोण चाहियो हामीलाई, चाप लिगौँ पहिला, W र Y चाहिँ चाप भयो, अनि एक्स चाहिँ परिधिमा रहेको बिन्दु भयो, यो परिधिको कोण भयो WXY। अब केन्द्रीय कोणको लागि केन्द्र O छ, यो WO एउटा रेखा भयो अनि अर्को OY अर्को रेखा भयो, केन्द्रीय कोण WOY भयो। यस्तै तरिकाले हामीले चित्र नम्बर 2 पनि प्रिपेयर गरेका छौँ। W र Y एउटा चाप भयो, एक्स परिधिमा राखेका छौँ, WX एउटा रेखा, YX अर्को, परिधिको कोण WXY र अर्को रहेको छ केन्द्रीय कोण WOY। केन्द्रीय कोण WOY र परिधि कोण WXY को नाप चाहिँ तलको तालिकामा दिएको छ। यस्तो छ तालिका। केन्द्रीय कोण यो 80 डिग्री फेला पर्यो, यो चाहिँ 40 डिग्री रहेछ, परिधिको कोण चाहिँ केन्द्रीय कोणको आधा भयो। त्यसै गरी यतापट्टि यो 90 डिग्री रहेछ, यो चाहिँ 45 डिग्री रहेछ। यसरी हेर्दाखेरि चाहिँ केन्द्रीय कोण WOY को आधा परिधि कोण हुन्छ भनेर निष्कर्ष निकाल्न सकिन्छ। यो रचना रहेको छ। PQRS एउटा समानान्तर चतुर्भुज हो जसमा PQ is equal to 4 cm, QR is equal to 6 cm र PQR is equal to 60 degree दिएको छ। यो PQRS रचना गरेर त्यसको एरियासँग क्षेत्रफलसँग बराबर हुने QT is equal to 5 cm भएको QTU को पनि रचना गर्नुहोस् भनेर भनेको छ। पहिला एउटा मैले चाहिँ आर्बिट्ररी लाइन ड्र गरिदिएँ। अब हामीलाई चाहिँ QR, हामी पहिला QR draw गर्छौँ किनभने QTU चाहिएको छ। यो 6 सेन्टिमिटर छ, यहाँबाट र यसमा राखेर यसरी काटौँ। नाम पनि राखिदिउँ, यसको नाम चाहिँ छ Q र यसको नाम R। यसको लम्बाइ रहेको छ 6 cm। अब Q मा चाहिँ 60 डिग्री ड्र गर्नु पर्यो। 60 डिग्री ड्र गर्न सजिलो छ, यहाँ घुमाउनु पर्यो र यो पोइन्टमा राखेर माथि काटिदिनु पर्यो। अब लाइन ड्र गरिदिउँ, यो Q भयो, यहाँबाट यसरी 60 डिग्री हुने गरेर ड्र गरिदिउँ। अब PQ 4 centimetre भनेको छ, त्यसैले 4 कम्पासले स्केलमा मेजर गरौँ र Q मा राखेर माथितिर चाहिँ कट गरिदिउँ। अनि त्यहाँबाट पनि अब प्यारालेलोग्रामको लागि त्यही 4ले कट गरिदिउँ। नाम पछि राखौँला। QR जति छ त्यो माथिको पनि त्यति नै हुनुपर्छ, 6 नै हुनु पर्यो हैन। यहाँ राखेर यसलाई मिलाएर कट गरिदिउँ। ल प्यारालेलोग्राम बन्यो, लाइन पनि जोडौँला, नाम पनि राखौँ, नाम राखौँ। यसको नाम भयो P, QR, यतापट्टिको चाहिँ भयो S। ल अब यो चाहिँ रहेको छ 4 cm। Line join गरिदिउँ RS र अर्को रहेको छ PS। अब प्यारालेलोग्राम बनाइसकेपछि अब बेसलाई चाहिँ डबलै गर्नुपर्छ। पहिला 6 सेन्टिमिटर थियो, मैले त्यसलाई चाहिँ अब अर्को 6 सेन्टिमिटर थपिदिएँ। त्यसको नाम चाहिँ अब QTU भनेपछि QT दिएछ भनेपछि त्यसको नाम U भयो। अब QT कति दिएछ त भन्दा हाम्रो 5 cm दिएको छ, 5 सेन्टिमिटर मेजर गरौँ। 5 मेजर गरेर अनि क्यूमा राखेर माथि यसमा यो पिएस को कतैतिर काट्छ, काटिदिउँ ल। अब यसको नाम चाहिँ भयो टी। अब क्युटी र टियुलाई जोइन गरिदियो, यो क्युटी भयो र यतातिर चाहिँ टियु भयो, यो जोइन गरिदियो। हाम्रो रिक्वायर्ड ट्रायङ्गल यही नै हो। यो क्युटीको मेजरमेन्ट चाहिँ 5 हैन त, 5 cm दिएको छ, 5 cm रहेको छ। अब हामी यसलाई चाहिँ सेयर गर्छौँ। यो चाहिँ हाम्रो रिक्वायर्ड ट्रायङ्गल हो। अब प्रश्न बीमा हेरौँ, सच PQRS र त्रिभुज QTU को क्षेत्रफल किन बराबर भएको हो भनेको छ। अब त्रिभुजको क्षेत्रफल त सचको आधा हुने हो, तर हामीले त्रिभुजको नै बेसलाई डबल गरिदियौँ नि त हैन, त्रिभुजको आधारलाई नै डबल गरिदिएपछि त अनि यो इक्वल हुनु पर्यो। र अर्को कुरो एउटै प्यारलल लाइनहरूको बिचमा पनि परेको छ, त्यही हो। खास मुख्य भनेको त यो हामीले बेस चाहिँ QR 6 भएपछि RU पनि 6 हुने गरेर हामीले प्रड्युस गरेका छौँ, लम्ब्याएका छौँ, त्यस कारणले गर्दा हो। अब यो त्रिकोणमिति पाठको रहेको छ। एउटा चित्र यस्तो दिएको छ, 45 मिटर अग्लो भ्यू टावर भनेको छ एबी, अनि 15 मिटर टाढा बसेर सिडी भनेको चाहिँ घरको छतमा हेरेको छ, माथिबाट तल हेरेको छ, 60 डिग्रीको कोण बनेको छ। घरको छत, अब माथि यो टावरको टुप्पोबाट घरको छतमा हेर्दा 60 डिग्री भयो भने घरको छतबाट टावरमा हेर्दा नि कति डिग्री कोण बन्छ भन्दा त्यही 60 नै बन्छ। त्यही खोजेको यसले। एईको उचाइ सोधेको छ, घरको उचाइ सोधेको छ र कति तल झरेर हेऱ्यो भने चाहिँ 45 डिग्रीको कोण बन्छ भनेर 60को ठाउँमा 45 भनेको छ। मैले अघि भनिहालेँ, घर के अरे टावरको टुप्पोबाट घरको छतमा हेर्दा 60 डिग्रीको अवनति कोण बनेको छ भने घरको छतबाट टावरको टुप्पोमा हेर्दा 60 डिग्रीकै उन्नतांश कोण बन्ने हो। अब घरको उचाइ होइन, एई पत्ता लगाउनतिर लागौँ। एबी भनेको 45 छ, बिडी भनेको यो घर र टावर बिचको दूरी हो 15 छ। त्रिभुज एइसीमा हेरौँ, एइसी हो, त्यहाँ tan C is equal to AE upon EC हुन्छ, पर टर्न पर्मानेन्ट ब्ल्याक। सी भन्न त पाउँदैन, सी भने त ठुलो छ, मैले चाहिँ यो रिप्रेजेन्टको लागि मात्रै ठिटाएर राख्न पनि पाइन्छ। एई सीको भ्यालु 60, एई चाहिएको छ, इसीको भ्यालु चाहिँ 15, इसी भन्नु र बिडी भन्नु इक्वल हो। अब tan 60 भनेको √3 हो, √3 र यो 15 मल्टिप्लाई गर्दा 25.98 भयो। अब घरको उचाइ सिडी is equal to EB होइन, घरको उचाइ भनेको सिडी र इबी त बराबर हो, पुरै हाइट भनेको 45 हो, एई भनेको चाहिँ 25.98 हो, घटाउँदाखेरि 19.02, घरको उचाइ चाहिँ त्यति रहेछ। अब प्रश्न नम्बर डीमा सी कति डिग्रीको हुनुपर्छ, सरी 45 डिग्रीको हुनपर्छ भनेपछि सीको भ्यालु 45 भयो, एई चाहिँ कति हुनुपर्छ त त्यो पत्ता लगाउँ पहिला। एई त tan 45 भनेको 1 हो, 15 हुनु पर्यो। एई त यो ए त ईबाट 15 माथि हुनु पर्यो, अहिले त कति माथि छ, 25.98 माथि छ, कति तल झर्नुपर्छ त भन्दा घटाएर हेरौँ, 10.98 मिटर तल झरेर हेऱ्यो भने बल्ल 45 डिग्रीको कोण बन्छ। माथिबाट कति झर्नु पर्यो त 10.98 मिटर तल झर्नु पर्यो। मध्यिका 24 दिएको छ, तथ्याङ्क यस्तो छ, यहाँ एम छ अननोन, यसको भ्यालु चाहिएको छ। मध्यिकाको वर्गान्तर कति, मध्यिका 24 हो भनेपछि त 24 त 20 देखि 30 मा पर्ने हो, त्यही भएर 20 देखि 30 भयो पहिलो प्रश्नको उत्तर। अब एमको मान पत्ता लगाउने, मध्यक पत्ता लगाउने, रित र पहिलो चतुर्थांश एउटै वर्गान्तरमा पर्छ, यदि हुन्छ भने पुष्टि गर्नुहोस् भनेको छ। ल मध्यिका कहाँ पर्छ वर्गान्तर, मध्यिका 24 हो, 24 त 20 र 30 को बिचमा पर्ने हो, 20 30 भयो। अब यो तथ्याङ्क रहेको छ, 20 30 मा मध्यिका पर्यो, सिएफ पत्ता लगाऊ, यो 4 को 4 भयो। अब 4 र एम प्लस 2 जोड्दाखेरि एम त जोडिएन, 4 र 2 जोडियो 6, 10 र 6 जोड्दा 16 प्लस एम, 16 र 9 जोड्दा 25 प्लस एम, प्लस एम त लेख्दै जाने हो, 30 प्लस एम भनेपछि एन भनेको 30 प्लस एम भयो। ल लोएस्ट भ्यालु 20 अनि इन्टरभल 10 को फरकमा रहेको छ, फ्रिक्वेन्सी 10 रहेको छ, क्युमुलेटिभ फ्रिक्वेन्सी 6 प्लस एम रहेको छ, MD is equal to L plus I by F N by 2 minus CF रहेको छ। मध्यिका 24, लोएस्ट भ्यालु 20, इन्टरभल 10, फ्रिक्वेन्सी 10, एन भनेको 30 प्लस एम बाई 2 माइनस अनि 6 प्लस एम। अब 24बाट 20 घटाउनु पर्छ, 10 र 10 त कट भएर गइहाल्यो, लस लिनु पर्यो यता, 6 दुना 12, माइनस र माइनस मल्टिप्लाई गर्दा माइनस 2 र एम 2 एम। अब यहाँ घट्दा 4 भयो, यता 2 8 भयो, 18बाट 8 घट्दा 10 भयो, एमको भ्यालु त 10 रहेछ। अब मध्यक पत्ता लगाउनुहोस् भनेको छ। यस्तो प्रकारको डाटा छँदैछ। सिएफ नि हामीले सिएफ चाहिँ यो पहिलो वर्ग चतुर्थांश भने भएर त्यसको लागि लिएर आएको हामीले। मिड भ्यालु चाहियो। अब 0 र 10 को मिड भ्यालु 5, 10 र 20 को बिचको मान चाहिँ 15, 20 र 30 को बिचको मान 25, 30 र 40 को बिचको मान 35, 40 र 50 को बिचको मान 45। एफएम भनेको एफ र एम मल्टिप्लाई गर्ने हो। 4 पञ्चे 20, 12 र 15 मल्टिप्लाई गर्दा 180, 10 र 25 250, 9 र 35 315, 5 र 45 मल्टिप्लाई गर्दा 225, यो सबै एड गर्दाखेरि 990। अब एक्स बारको सूत्र चाहिँ समेसन एफएम अपन एन हो। 990लाई 40ले भाग गर्ने 24.75। रित कहाँ पर्छ भन्दा रित हामीले यो डेटालाई चाहिँ अपडेट गरेका छौँ। एमको भ्यालु 10 राख्दा 12 भयो। जसको धेरै बारम्बारता छ त्यही वर्गान्तर नै रित पर्ने श्रेणी हो। यहाँ 10 छ, यहाँ 12 छ, 4 छ, 9 छ, 5 छ। उच्चतम हाइएस्ट फ्रिक्वेन्सी भनेको 12 छ, 10 देखि 20 पर्छ। रित कहाँ पर्छ? 10 देखि 20 पर्छ। अब Q1 कहाँ पर्छ हेरौँ। एन बाई फोरौँ वर्गान्तर हो। 40लाई 10ले भाग गर्दा 10औँ वर्गान्तर भयो। 10भन्दा नजिकको ठुलो सिएफ को छ? 16 छ। 16को अगाडिको यो इन्टरभलहरू क्लास इन्टरभल कति हो त? 10 देखि 20 हो। भनेपछि कहाँ पर्यो त Q1 भन्दा 10 देखि 20 पर्यो। त्यसैले यो तथ्याङ्कमा चाहिँ रित र पहिलो चतुर्थांश एउटै वर्गान्तरमा परेको छ। पुष्टि गर्नुहोस् भनेर चाहिँ हामीले यहाँ हिसाब गरेर हेऱ्यौँ, त्यसैले पुष्टि पनि भयो। प्रश्न नम्बर 16, एउटा बाकसमा 5वटा हरियो र 7वटा निला उस्तै र उत्रै बलहरू छन्। उक्त बाकसबाट दुईवटा बलहरू एकपछि अर्को नहेरिकन पुनः राखेर, होइन त, यो त पुनः राखी विथ रिप्लेसमेन्ट हो। अनाश्रित घटना भए गुणन सिद्धान्त लेख्नुहोस्। सबै सम्भावित परिणामहरूको सम्भाव्यतालाई वृक्ष चित्रमा देखाउनुहोस्। दुवै निलो बलहरू पर्ने सम्भाव्यता पत्ता लगाउनुहोस्। एकै रङ्गको बल र फरक रङ्गको बल पर्ने सम्भाव्यता अनुपातमा। ल, यसको गुणन सिद्धान्त भनेको probability of A intersection B is equal to probability of A into probability of B. Green ball 5वटा छ, ब्लू बल चाहिँ 7वटा रहेको छ। 5वटा 5G 7B, यो ग्रिन बल 5वटा, ब्लू बल चाहिँ 7वटा। पहिलो पटक ग्रिन बल पर्ने प्रोबेबिलिटी 5/12। अब पुनः राखिहालेपछि त 5वटा ग्रिन बल फेरि 5वटै हुने भइहाल्यो। अब ब्लू पर्ने सम्भाव्यता 7/12, ब्लू 7वटा छ, टोटल 12वटा छ, त्यही भएर 7/12 अथवा 7/12। अब बलहरू कुनै पनि घट्दैन, किन नघटे भन्दा यो पुनः राखेर हो, त्यही भएर। फेरि ग्रिन पर्ने प्रोबेबिलिटी 5/12, यो ब्रान्च हो जिजी ब्रान्च। अर्को ब्लू पर्ने प्रोबेबिलिटी 7/12, यो ब्रान्च हो जीबाट बीमा गएको ब्रान्च। अनि ग्रिन पर्ने प्रोबेबिलिटी 5/12, अनि बिजी भइहाल्यो। अनि ब्लू पर्ने प्रोबेबिलिटी 7/12, बिबी भयो। र स्याम्पल स्पेस चाहिँ जिजी, यसैलाई कलेक्ट गरेर जिजी जिबी बिजी बिबी। प्रश्न नम्बर सीमा दुवै बल निलो र डीमा चाहिँ एउटै र फरक रङको कम्पेयर। ब्लू ब्लू पर्ने probability, probability of B into probability of B 7/12, 7/12, 49/144, यति भयो। अब सेम कलरको एउटै रङ्गको पर्ने चाहिँ probability of GG plus probability of BB हो। 25/144, 49/150, 5 5 चाहिँ 25 भएको हो यो। एड गर्दाखेरि 74/144, लोएस्ट फर्ममा लाँदा 37/72। डिफ्रेन्ट कलरको भनेको probability of GB probability of BG। अब 7 5 चाहिँ 35, 5 7 चाहिँ 35 भएको हो यो। 70/144, अब 35/72 भयो। अब रेसियोमा लैजाँदा probability of same is to probability of different 37/72, 72 72 अब कट भइहाल्यो, यता 35/72 छ, 37:35। यसको यो रेसियो चाहिँ 37:35 भयो। हस् त आजको लागि यति नै। परीक्षाको तयारी भव्य तरिकाले गर्नुहोला। सफलताको शुभकामना। धन्यवाद।